जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रातभरि र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ, यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ।
बल्दैन त हौ। यो बनाउनु चाहिँ कस्तो मान्छेले कहाँ दिमाग भएकोले चाहिँ बनायो हौ? यसको दिमाग त पछाडि नै थियो होला हौ।
ओ झिमझिमे, यहाँ सुन्न, तँलाई एउटा कुरा भन्नु थियो, मान्छस्
के कुरा
मान्दैनस् होला, भन्नु कि नभन्नु?
अब भन्दैनस् भने नभन्न त, के मान्दैनस् होला मान्दैनस् होला भनेर बस्छ। भन्न त के कुरा हो?
सुन्न, त्यो सिगानेको साली छ नि, साली, त्यो मलाई मनपर्छ।
अँ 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 अनि मलाई पनि त मनपर्छ नि। अनि तेरो भाउजू तँलाई नमन परेर कसलाई मनपर्छ त?
सुन्न, म त्यसलाई मन पराउँछु क्या।
अँ के गर्छस् अरे?
सुन्न, मिलाइदिन क्या, साथी हेर त्यो राम्रो छ, मिलाइदिनु, त्यति गर्दैन, मान्छ, थाहा छ मलाई।
अब साथी नै होस् भनिहालिस्, के गर्नु त अब? म पनि मन त साह्रै मन पराउँछु।
एकचोटि सोधी हेर्न।
अब म सोधिदिन्छु, मानी भने ठिकै छ, मानिन भने अब
ल ल ल, जा सोध्दे, सोध्दैन ल ल ल
ल ल त बस्दै गर, म त्यसको घरमा पुगेर आउँछु। ल के हुँदो रहेछ तँलाई भरे बेलुका भन्छु नि त।
ल ल ल ल ल
ल अब भनिहालिस्, कहिले अब यस्तो कुरा गरेको थिइनस्। ल म गएँ।
ल, राम्रै जा ल,
ल ल यो घरको ढोका तानिदिएर जाने।
शुभ खबर ल्याउनु नि।
ल यो घरको ढोका लगाइदिए है।
ल ल जा। जान त गयो, साथी हो, पक्कै शुभ खबर ल्याउँछ, ठिक छ। ढोका लगाइदिए त भन्थ्यो, लगाइदिउँ न, पक्कै शुभ खबर नै ल्याउँछ यसले, मेरो साथी नै हो।
सन्चै हुनुहुन्छ?
हजुर आराम हो, बस्नुहोस् न।
के हानु बाबु?
खास तपाईँ के को लागि आउनुभएको छ नि?
म भनौँ त कसरी भनौँ, नभनौँ त कसरी नभनौँ, फेरि अलि अप्ठ्यारो खालको कुरो लिएर आएको छु, मान्नुहुन्छ मान्नुहुन्न।
कस्तो कुरा हो भन्नु न।
कुरा चाहिँ कस्तो भने, त्यो नेत्रलाई चिन्नुहुन्छ नि तपाईँले, त्यो मेरो साथी, त्यसले चाहिँ तपाईँले मन पराउँछु, बिहे गर्छु, कुरा गरिदिनु पऱ्यो भन्दै थियो।
हजुर
अनि त्यही भएर पो म यहाँ आएँ त।
होइन, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ हौ?
उसले नै त्यसै भन्नु भनौँ
म त हजुरलाई मन पराउँछु नि, हजुरलाई माया गर्छु नि।
मलाई
हजुर
भनेपछि त्यो नेत्रे किन चाहियो त तपाईँलाई? म छँदैछु नि बाबु।
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रातभरि र जेरी खान्छु खुर्सानीले पी।
होइन, कति फोन चलाएर लु जाउँ यता। लड्छस् होला।
ए म तेरै घर आउन आँटेको थिएँ, त यतै रहेछस्।
अनि मिलाइस् त?
मिलिहाल्छ नि म गएपछि, कि नमिल्ने कुरा हुन्छ?
मिलो।
किन मिल्दैन अनि?
अनि त चाहिँ यति साह्रो खुसी किन? त त दुखी हुनुपर्ने
जम्मै दिन्छु एक गाला। तेरो बिहेमा अब मासु खान पाएपछि म खुसी हुँदिनँ?
हो त, अन्तकालीन हो।
बिहे हुने कन्फर्म हो अब तेरो, कन्फर्म।
ल नि त।
तँलाई यसो भेट्न बोलाएको छ त्यो परको डाँडामा होइन, अबको 20 मिनटमा त त्यहाँ पुग्नु, सबै कुरा मिलाइदिएको छु।
अँ अँ ल ल ल म लागेँ, मलाई हतार छ, राम्ररी जा है।
ए लु जा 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 जा।
ल ल। सुन्नु त, के छ नि खबर?
ठिकै छ।
तिमीले मलाई मन परायौ होइन त? हुन त म राम्रै छु, मन पराइहाल्छन्।
कहिले आफ्नो अनुहार ऐनामा हेरेको छ?
किन र, के छ र त्यस्तो?
हेर्दै पशुपतिनाथ छोडेको बाँदर जस्तो छ, अझ मन पराउँछ। बोल्न अलिकति अप्ठ्यारो पनि भएन।
त्यही त नि सानीमा, यस्तो पशुपतिको बाँदरसँग तपाईँको जोडी मिल्छ र?
त्यही त भनेको, हेर्दै पशुपतिनाथ छोडेको बाँदर जस्तो छ हेर अनुहार।
पहिले ऐनामा हेरेको छैन होला।
त्यही त,
जाउँ अब।
जाउँ न।
ए बाउ, बाहिर निस्क,
बाहिरै त छु नि गधा, किन बाहिर निस्किनु पर्यो?
मेरो बिहे गर्नु पर्यो बाउ, बिहे गर्नु पर्यो,
अब बिहे गर्नु पर्यो भनेर जबरजस्ती गरेर हुन्छ?
जबरजस्ती भए पनि गर्नु पर्यो, गर्ने हो बिहे त।
होइन तँलाई एक्कासी के भयो केटा?
बाउ मलाई बिहे गरिदेऊ
अब यसरी आवेशमा नआइज न त, बिहे भन्ने कुरो अब एकैचोटि सोचेर हुन्छ?
बाउ, जाउँ केटी खोज्न जाउँ न।
ल ल ल, अब ठिकै छ नि त, बिहे गर्छस् भने अब जाउँ न त। ल
उठा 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 उठा।
कस्तो मुला, यसो अरू लुगा लाउँदैन?
हुन्छ बाउ, यसले
ल ल ल ठिकै छ ल। अब केटी त खोज्नु भयो नि शेर केटा, अब कहाँ खोज्नु केटी? कुनै केटीले अब मन पराउँदैन तँलाई। अनुहार पनि त गतिलो छैन नि तेरो। यी बाउको जस्तो हुनु पर्यो नि त अनुहार।
माया जाल बुन्छु म झिम झिम साउनी
को यो?
त्यही भने त को हो यो?
नझिम्क्याउ परेली, माया जाल बुन्छु म झिम झिम साउनी नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म। को बजार हो यहाँ?
हामीलाई चाहिँ एउटा समस्या थियो। अब त जडासँग के समस्याको कुरा गर्नु, मान्छे उसैलाई यस्तो समस्या छ होइन।
उसैलाई समस्या छ, त्यही त
तिमीहरूको के समस्या हो भन नि त? के जडिया भन्दैमा के म चाहिँ दिमागै गएको छ मेरो?
ठुलै कुरो गर्छ बाउ, भनिदेऊ न।
हामीलाई चाहिँ खासमा नि भन्थ्यौ भन्थ्यौ होइन,
कस्तो बाँदरको जस्तो अनुहार गरेको छ बाउ पनि त्यस्तै।
भन भन।
अब के हो भनेदेखि खासमा चाहिँ यहाँ सुन, हामीलाई एउटा केटी चाहिएको थियो यसको बिहे गर्न क्या। अनि अब त्यो केटी कहीँ भेटिन्छ भने
तिमीहरू भन मात्रै न, कतिवटा केटी चाहिएको? एउटा तिमीहरू बाउ छोरै बिहे गर्ने हो कि यो मात्रै गर्ने हो?
अब
म मात्रै हो बाउ, बाउको भइसकेको म मात्रै हो। भन्नुहुन्छ केटी?
किन खोज्दिनँ, मेरो घरमै छ केटी।
ल त्यसो भने के हो ढिला गर्नु, ल जाउँ ल जाउँ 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 जाउँ, ल ल
लु जाम जाम जाम।
मलाई दुई बोतल चाहिँ किनिदिनु पर्छ नि।
ए हुन्छ हुन्छ,
ल ल ल हामी पारै त्यहाँनिर किनिदिन्छौँ लु, हिँड है।
जाउँ।
यस्तो जडाले के केटी भेटाइँदैन, ल ल जाउँ हिँड।
है
ए भने पछाडि अनि केटी चाहियो हामीलाई,
यो जडियाले खोज्छ त केटी?
खोइ के गर्छ त्यो त मलाई
त नागालाई कस्ती केटी चाहियो भन् त?
खोज्छ,
भने जस्ती केटी देखाइन रहेछ भने
ठुलो कुरो गर्छ त, खोज्छ है क्या?
म आजदेखि कहिले कहिले ल रक्सी धरो धर्म खाँदिनँ। लु
ल ठिक छ, अब जाउँ न त होइन, ल जाउँ जाउँ।
जाम जाम।
जाने हो? ल ल हिँड भने जस्तै देखाइदिन्छु।
ल
बुढो पनि कहाँ मऱ्यो होला यत्रो बेर?
कहाँ यति छिटो मर्ने बेला हुन्छ तिमीहरूको? बिहे गर्ने उमेर भर्खर आउँदैछ तिमीहरूको। ए यहाँ के गर्दैछस् है त?
देख्नुहोस् पानी लगाएको।
अनि केटी चाहिँ हेर्न पाए हुन्थ्यो, केटी हेर्ने भनेर चाहिँ उहाँले ल्याउनु भएको थियो हामीलाई, केटी खोज्दै हिँड्दा
खै केटी बाहिर निकाल।
के
केटी खै
बढी बढी नबोल, केटी देखाइरहेको छ तिमीहरूलाई।
ए बाउ, यो त
केटी यही हो। ए मलाई घाँडो रक्सी पनि टाइममा खान
यसलाई
अर्काको सोच्ने जस्तो छ।
दिन्न।
के भन्छ यो?
भागौँ हामी अर्काको स्वास्नी।
के भन्छ त काम लागिनस्।
यो त जडाको श्रीमती जस्तै छ होइन त?
त्यही त कहाँ ल्यायो नि बाउ, पख न।
ए
तँलाई केटी चाहिएको भनेको हो कि नि तैँले?
तेरो श्रीमती
मार्छ बुढी पठाउनलाई
ल ल ठिकै छ,
चाहिएको भनेको थियो।
यहाँ घोकेर आएर।
ल ठिकै छ, ठिकै छ।
यही हो, मलाई पुरा घाँडो भएर त जाँड रक्सी के खाने दिनु नखाएपछि कसरी बाँच्नु त?
यस्तामा बस्नु उचित हुँदैन, लागौँ यिनीहरू बाँच्छन्।
मलाई लाज लाग्दैन आफ्नै बुढी पठाउनलाई?
तँलाई चाहिँ लाज लाग्दैन त, घाँडा भइस् मेरो लागि। र न रक्सी खाना दिन्छस् न रक्सी खाना दिन्छस्, त त अर्कैसँग बिहे गरेर गएकै राम्रो बरु।
तेरो लागि म घाँडो भएँ होइन? दिन रात भित्रै आएर यहाँ मलाई
नखाइ चाहिँ को बाँच्छ, नखाइ चाहिँ को बाँच्छ? रक्सी खाइसकेपछि मार, बरु रक्सी खाइसकेपछि मार।
आज त तँलाई म मार्छु, भित्र मात्रै हिँड्न, मार्छु मार्छु आज।
कहिले हसाउछ कहिले रुवाउछ।
ल अलिक सिधा भएर यताबाट हिँड्न म। ल यो घर चाहिँ राम्रो रहेछ, यहाँ चाहिँ केटी छ भनेदेखि ल तेरो बिहे पक्का हुने भयो केटा। ल यता बस, अब बोलाउनु पर्यो होइन?
परेको नि
ए हजुर सुन्नुहोस् त, घरमा को हुनुहुन्छ होला? होला
हजुर, कसलाई खोज्नु भयो हो?
मोही माग्न आउनु ढुङ्ग्रो के लुकाउनु होइन? हामी चाहिँ कन्यार्थको लागि आइरहेको थियौँ हजुर। यसो यो घरमा छोरी चेली हुनुहुन्छ कि भनेर।
छोरी त छन्, तर अलि सानै छिन्। खै बिहे गर्ने बेला त भएको छैन। आफूले भने जस्तो केटा भयो भने चाहिँ अब सोध्नु पर्ला छोरीलाई।
एकचोटि सोधे राम्रो हुन्थ्यो होइन त केटा?
सोध्नु र?
एकचोटि बोलाउनु न।
ए नानी, नानी,
किन बोलाउनु भएको मम? के काम थियो?
खै उहाँहरू तिम्रो लागि बिहेको कुरा लिएर आउनु भयो अरे।
मेरो बिहेको लागि?
त्यही त,
अहिले नै?
खै राम्रै कुरा भयो भने त के भयो र बिहे गर्नलाई, बेला पनि भएको छ।
बाउ, हुन्छ भन्दैन।
अहिले नकरा न त, त्यहाँ कुरा मिलाउँदैछु।
खै उहाँहरू त तेरो बिहेको लागि कुरा लिएर आउनु भयो अरे, के गर्ने हो?
यति छिटै बिहे मेरो? अनि केटा चाहिँ कुन हो नि? खोइ हेरौँ कस्तो हुँदो रहेछ केटा।
केटा चाहिँ यो
इम्पोसिबल यार, कस्तो कस्तो अस्ट्रेलियाको पिआर भएको केटासँग त मानिन, बावै यस्तो, छोरा झन् उफ। के के न काम होला भनेको त यस्तासँग मेरो बिहे।
हेर केटा, यस्तो मुखमुखै लाग्नेसँग कसरी जिन्दगी बिताउन सक्छ? ए जिन्दगी बिताउनु भनेको लामो समयसम्म छ, त्यही भएर यो हुँदैन।
होइन बाउ, होइन, मजाले कुरा गरौँ न।
के मजाले कुरा गर्नु, कस्तो चर्केर बोली तँलाई थाहा भएन? मरिरहनु।
कस्ता कस्ता मान्छे आउँछन् बा।
त्यही त नि आमा, पशुपतिको त्यो बाँदर हुँदैन हो, त्यहीसँग जोडी मिलाइदिए राम्रो हुन्छ त्यसको त।
भन्न त्यो भुइँ हाल्ने त्यो सुन हालेको त्यो भुइँ समातिने मान्छे भए पनि हुन्थ्यो यार। भन खुट्टा त यता यता यतातिर जान्छ त यार, के भएको? के भन्छ हौ, धेरै खेलेछ कि के हो? भन कस्तो जग्गा छ यो? यहीँ बस्दिनु पर्यो। को हुनुहुन्छ होला घरमा? एक्सक्युज मी, कोही छैन है क्या हो? एकछिन बस्नु पर्यो। एक्सक्युज मी, कहाँ हुनुहुन्छ होला? Please come here. कोही आउँदैन त यार, कोही छैन यता। एक्सक्युज मी,
को हल्ला गर्ने यहाँ?
हजुर
कसलाई खोजेको नि?
होइन, मैले यहीँ आएको हो, मेरो घरलाई सिला गरेर बस्न आएको थिएँ।
हेलो, को हो तपाईँ? किन को हो मम, यो कस्तो हल्ला गरेको इडियट पर्सन?
ओहो, कस्तो राम्रो केटी,
हेर न, मातेर कहाँ हिँड्यो पनि।
अनि भगवान्ले पनि फ्रीमा जन्मायो कि क्या हो?
फ्रीमा जन्माएको रे।
कसलाई भने हो?
कति राम्रो। मैले त
को हो हल्ला गर्ने हो?
दिउँसो दिउँसै मातेर के हो पनि? ए काम छैन, फुरुक्क जानु नि घर।
खोइ के हो त? जानु आफ्नो घर, तपाईँ घर होइन।
ए हस् हुन्छ, मैले घर खोजिआएको थिएँ, अर्कै घर परेछ कि त्यही भएर। बाई बाई, भेटेको।
कस्ता कस्ता मान्छे आउँछन् हौ घरमा पनि।
त्यही त म।
केटा त कहाँ गएछ हौ? त्यसलाई फोन गर्नु पऱ्यो। ओ केटा, अहिले कहाँ छौ त?
दादा काममा छु।
होइन, यति बेला त के काम गर्दैछौ त अहिले? हेर केटा, काम साम छोड, यहीँ छ।
ल ल दादा आइहाल्छु। इस भन्ने बित्तिकै आउँछु म, होइन? अनि कि म एउटा कुरा भन्नु,
भन्नु न।
म तिमीलाई मन पराउँछु नि,
ए हो र, मार्ला नि तपाईँको मिसकल दादाले।
तिमी भन मात्रै होइन, तिमी त्यसको चिन्तै नगर, म उसको सङ्गतै छोडिदिन्छु। तिमी किन मुसी मुसी हानेको? मैले नपत्याएको हो।
उता हेर्नुहोस् त।
दादा तपाईँ कतिखेर आइबक्सिनु भयो? हामी तपाईँकै बारेमा कुरा गर्दैथ्यौँ।
चुप त, कसो कुरा गरेको मलाई थाहा छ, सब कुरा मैले सुनिरहेको छु तेरो।
होइन दादा, हामी तपाईँकै होइन नि दादा।
त यहाँबाट गएर कि तँलाई दिउँ गए। हुन्छ ए तँलाई जा। अनि अस्ति चाहिँ मलाई मन पराउँछ भनेर अहिले कहाँ अर्को केटासँग बसेको,
ए त्यस्तो होइन, उहाँ मेरो साथी मात्र हो।
त्यो पनि मेरै भाइसँग।
ए त्यस्तो होइन, उहाँ मेरो साथी मात्र हो।
साथी साथी मेरै भाइसँग बस्नुपर्छ तपाईँले चाहिँ।
मलाई चाहिँ उता पठाएर हजुर चाहिँ यहाँनिर यो नखलमलसँग बसिराख्नु भएको छ।
ओए, कसलाई नखमाउनु भनेको? को हो यो केटी?
तपाईँ एकछिन बस्नु त।
को हो त्यो केटी?
मेरो बहिनी हो, के साह्रो रिसाएको फेरि?
को बहिनी? जुन पायो त्यो जसलाई पायो त्यसलाई बहिनी भनेको छ।
अनि बहिनी हो त्यो, भर्खर त्यहाँ रिसाएको छ। म तिमी त्यहाँ बसेर भनेको छुइनँ, किन अब जाती भएर आइरहेको?
अनि त्यत्रो टाइम लगाएपछि म के गर्नु त?
बस्दै भने बस्दै गर्नु पर्दैन नि। त्यो बहिनीको काम छ मेरो, यहाँ बस्दै गर्नु, म बहिनीलाई घरबाट आउँछु ल।
हुन्छ, अलिक छिटो गर्नु नि, अघि जस्तो कुरै नगर नराख।
को हो त्यो केटी? मलाई माया गर्छु भन्नुहुन्छ त।
बहिनी हो मेरो।
ए बहिनी हो।
ल भोलि भेट्नुपर्छ ल, म बहिनीले पर पढाउने काम छ कि, तिमी तपाईँले भोलि भेट्नुपर्छ ल। दुइटै हातमा लड्डु भनेको चाहिँ यो रहेछ ल होइन।
कहिले हसाउछ कहिले रुवाउछ।
अब हेर केटा, केटी अब तँलाई भेटेलान् जस्तो छैन। अब यस्तो तरिकाले हुँदैन। अब तर म भएर घर जानुपर्छ, बुझिस्?
होइन बाउ, खोज्नु त पर्थ्यो,
अब त्यस्ता कुरा नगर, अब केटी भेटिँदैनन् केटाहरू।
अन्त कतै जाऊँ न।
अन्त कहाँ जानु अब, तेरो यो अनुहारै मन पराउँदैनन् मोरा। अनि
के गर्नु त बाउ अब?
भस्म अनुहार भएर हो क्या तेरो। ल अब ठिकै छ, अब लास्ट ट्राई गरौँ न त।
लु बाउ, ल
अनि त्यस पछाडि पनि भएन भने केही उपाय लाउनु पर्छ। ल ल ल ल।
ल बाउ।
कस्तो बत्तीसै लक्षणले युक्त नानी रहेछन्। बस केटा यतै।
अनि नानी घरमा को को हुनुहुन्छ होला?
कोही हुनुहुन्न, म मात्रै हो एक्लै।
ल त्यसो भने त झनै राम्रो भयो नि त केटा। अनि बस्नु न, बस्नु, यहाँ बस्नु न, किन डराउनु? सबै कुरा ठिकै छ केटा होइन? अब यो केटी चाहिँ जसरी पनि लानुपर्छ, नत्र कुरो उम्किन्छ।
लानुपर्छ बाउ। हो
अनि अब सबै कुरो ल्याएको छैन, केही ल्याएको छैन, के गर्ने?
के गर्ने बाउ?
अब यो केटीलाई त
लानुपर्छ जसरी।
लानुपर्छ जसै गरी।
त्यो त के गर्ने?
ल अब त यसलाई त
उठाएर लाने हो?
त्यसो गर्दा पनि फेरि गाह्रो हुन्छ होला नि त।
के गर्नु त अनि?
त फेरि बिहे नगरी नसक्ने, के गर्नु गर्ने यार? अब के उपाय लाउनु त?
के गर्ने केही भन न छिटो।
ठिकै छ ल।
समात छिटो बाउ, छिटो न।
ए के हो चलिरहेको छ यहाँ?
ए अब
को
के चलिरहेको छ यहाँ?
हेर केटा, यसले त मार्ला जस्तो छ जग्गा त हेर्न।
मार्ला जस्तो छ, भाग न।
ल भाग भाग भाग।
पक्का तिमीहरूलाई के भइरहेको छ यहाँ?
खै को हो चिन्दिनँ, जबरजस्ती हातपात गर्न खोजे।
तिनीहरूलाई थाहा छैन रहेछ। अहिले गलत एसएमएस गर्दा त 5 लाखदेखि 15 लाखसम्म जरिवाना तिर्नुपर्छ। सालीहरूले मैले जानेछु। ल ल अब भित्र जाऊ, बाहिर निक्लिनु पनि हुँदैन अहिले।
अब के गर्छस् त केटा?
के गर्नु
कुनै केटीले पत्याउँदैनन्। खै अब यो जुनीमा तेरो बिहे होला जस्तो छैन।
केही आइडिया लाउ न बाउ।
दिमाग त लाउनै पर्यो। पख, मैले एउटा आइडिया ल्याएको छु।
लु त के हो यो?
यो चाहिँ क्रिम हो क्या केटा।
किन?
अब यस्तो कालो छस्, तँलाई कसरी पत्याउँछन्? त्यही भएर यो क्रिम लाएर तँलाई एकदम चम्काएर अनि त्यस पछाडि केटी माग्न जाने हो। ल ल ठिक छ।
ल बाउ ल लु जल त,
ल यो फेरि कता के हो थाहा नै छैन।
कसो चोरेर ल्यायो?
चोरो भन्छ बाउलाई, फेरि कत्रो दिमाग ल्याएर ल्याइरहेको छु। होइन यो त खोल्नै आएन त केटा मलाई, तँलाई आउँछ कि? ए खोलो खोलो।
खुलो खुलो खुलो
ल ठिक छ, ऐना हेर ल।
भएन, टल्किसक्यो होला।
थुक्का गधा, तँलाई जति नै सेतो पोते पनि पिठै ल्याएर खनाए पनि त सेतो नदेखिने रहेछ। अनि तँलाई कसरी केटीले मन पराउँछन्? पख, म भित्र गएर मोसो लिएर आउँछु।
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो। रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हँसाउँछ कहिले रुवाउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ, कहिले हँसाउँछ कहिले।